दर्शकबिन, यति बेला म बानापा 14 वडा कार्यालयका वडाध्यक्ष चक्रबहादुर खत्रीज्यूसँग जुन वृद्ध भत्ता वितरण कार्य उहाँहरूले गरिसक्नु भएको छ, जुन माध्यम उहाँहरूले कुन माध्यमबाट वितरण गर्नुभयो यसको बारेमा म उहाँसँग बुझ्नको लागि अन्तर्वार्तामा उहाँहरूसँग आइपुगेको छु र यसको बारेमा प्रकट पारिदिन म अनुरोध गर्दछु।
यो सामाजिक सुरक्षा भत्ताको जुन आर्थिक वर्ष 76-77 को दोस्रो चौमासिकको भत्ता वितरण कार्यक्रम थियो, यो चैतको पहिलो हप्ता हाम्रो बागलुङ नगरपालिकाले गरिमा विकास ब्याङ्कलाई ब्याङ्कको खातामा पैसा दिएको थियो र ब्याङ्कले सबै चाहिँ लाभग्राहीहरूको चेक तयार गरेर यो चैतको 9 गते र 10 गते यहाँ गाउँमा आएर वितरण गर्ने हाम्रो कार्यक्रम थियो र दुर्भाग्यवश हाम्रो कोभिड-19 कोरोना भाइरसले यस जुन लकडाउनको स्थिति सिर्जना गर्यो, त्यस कारणले ब्याङ्क त्यो 9 गते र 10 गतेको निर्धारित मितिमा आउन सकेन। तत्पश्चात र अहिले पनि आउन नसक्ने अवस्था भएको कारणले हामीले नगरपालिकामा समन्वयन गरेर ब्याङ्कको ब्रान्च म्यानेजरज्यूसँग समन्वयन गरेर हामीले यहाँबाट ब्याङ्कमा गएर चेकहरू कलेक्सन गरेर ती चेकहरू ल्याएर घर घरमा सही गराउन दियौँ, घर घरमा चेकहरू वितरण गऱ्यौँ र पहिलो चरणमा अति आवश्यक भएका वृद्ध आमाहरूको बाबाहरूको चेक सही गरेर लगेर ब्याङ्कबाट चेक सटाई गरेर हामीले त्यो सहीलाई वडा कार्यालयले वडा अध्यक्षले प्रमाणित गरेर त्यसबाट पैसा भुक्तानी लिएर आएर घर घरमा वितरण गऱ्यौँ। पहिलो चरणमा हामीले 25 जनाको वितरण गऱ्यौँ र दोस्रो चरणमा हामीले 60 जनाको वितरण गऱ्यौँ र तेस्रो चरणमा हामीले लगभग 161 चेकको चाहिँ हामीले रकम सङ्कलन गरेर अनि त्यो सङ्कलन गर्दै गर्दा अनि ब्याङ्कको चाहिँ कर्मचारीहरू हिजो मात्र त्यो 161 चेक र बाँकी सबैलाई लिएर यहाँ वडा कार्यालयमा आउनुभयो र यहाँ हामीले अति आउन सक्ने हिँड्न सक्नेहरूलाई यहाँ बोलाएर नजिकको टोल बस्तीकोलाई यहाँ वडा कार्यालयमा बोलाएर आवश्यक दूरी कायम राखेर भत्ता वितरण गऱ्यौँ र जो आमा बाबाहरू आउन सक्नुहुन्न, अशक्त हुनुहुन्छ, जस्तो नेपाने, कैया, अर्मा आमा, हामी घर घरमै गएर उहाँलाई ब्याङ्कको कर्मचारीलाई पनि घरमै लगेर हामीले यो कोभिड-19 को सङ्क्रमणको एउटा दूरी जुन निर्धारित दूरी कायम राखेर सावधानी अपनाएर हामीले चाहिँ त्यो भत्ता वितरण गऱ्यौँ र केही क्रिटिकल केसहरू कसैको नाम डबल भएका, नमिलेका र अहिले नयाँ भत्ता पाउनेहरूको केही अझ पनि बाँकी हुनुहुन्छ, उहाँहरूको हामीले अब एउटा डाटा सङ्कलन गरेर त्यो ब्याङ्कसँग समन्वयन गरेर हामीले अब केही पर्सेन्ट 10% जति मात्रै अब बाँकी छ, केही बच्चाहरूको पोषण भत्ता र केही चाहिँ सामाजिक सुरक्षा भत्ता अझै पनि 10% जति बाँकी छ। यसलाई हामीले अघिल्लो 2-3 दिनभित्रमा टुङ्गाउने सोच बनाइराखेका छौँ।
अनि जुन पहिला खाता खोलिएका व्यक्तिहरू जुन खाता नखोलिकन कोही वैदेशिकमा आफ्ना छोराहरू भेट्नको लागि विदेश जानुभएको थियो, उहाँहरू अहिले नेपाल आउनुभयो अनि उहाँहरूको लागि के छ अहिले? अब उहाँहरूले अहिले बुझ्न नपाउने स्थिति छ कि ब्याङ्कमा गएर खाता खोल्नै पर्ने छ अहिले उहाँहरूको लागि?
अब यो सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा यो सालमा एकपटक कम्तीमा नवीकरण गर्नुपर्ने हुन्छ र त्यसकारणले उहाँहरूले जस्तो अहिले दसैँकोमा बुझ्दाखेरि पहिलो चौमासिकको बुझ्न सक्नुभएको छैन र दोस्रो चौमासिकको पनि बुझ्न सक्नु भएन र तेस्रो चौमासिक असारमा लिनेसम्म उहाँ आउनुभयो भने उहाँलाई त्यो पुरै तिनवटै चौमासिकको चाहिँ भत्ता एकमुष्ट मिल्छ र त्यति बेलै खाता खोलेर मिल्न सक्छ र जो मान्छे त्यसमा पनि छुट्नुहुन्छ उहाँहरूलाई हामीले नगरपालिकामा सिफारिस गरेर उहाँ ढिलो हुनको कारणको सिफारिस गरेर हामीले त्यो व्यवस्था गर्छौँ र एक साल अगर छुटियो भने बाहिर विदेश जानको कारणले अगर पुरै साल छुटियो भने फेरि त्यसलाई नयाँ सिराबाट आएपछिको मात्रै अथवा साल नयाँ त्यो सालको मात्रै मिल्न सक्छ। अब साल पछाडि सकिएपछि साउनमा जुन यो नेपाल सरकारको नियमअनुसार जुन यो कोष छ, यो सामाजिक सुरक्षा भत्ता दिने जुन सशर्त अनुदानको पैसा हुन्छ त्यो सिधा वापस जान्छ र वापस जाने हुनाले त्यो अघिल्लो साल लागेपछि मिल्दैन।
ए भनेपछि उहाँहरूको लागि अब जस्तै एक वर्षको लागि खातामा उहाँहरू विदेश जानुभयो, एक वर्षको लागि एक वर्षसम्मको पैसा जम्मा पनि हुनसक्छ, नहुन पनि सक्छ त्यो भन्न।
अनि नै एक वर्षसम्मको जस्तो कि उदाहरणको लागि कसैले पहिलो चौमासिकको दसैँमा लिँदाखेरि लिन सक्नु भएन, अहिले दोस्रो चौमासिकको लिन सक्नु भएन, उहाँ असारसम्ममा नि आउनुभयो भने उहाँले लिन सक्नुहुन्छ। असारमा आउनु भएन भने फेरि उहाँलाई अघिल्लो साउनबाट मात्रै उहाँको मिल्छ।
जुन अब यहाँ मजदुरहरू बाहिरबाट आएका छन् नि, जुन अब जस्तो इँटा पारेर बस्ने मजदुरहरू घर जान्छु भनेर उनीहरू घर जाने तयारी गरिरहेका छन्, उनीहरूलाई यहाँबाट पासको वितरण कार्यक्रम गर्नुभएको छ कि के छ यसको विषय?
अब यो सन्दर्भमा उहाँहरू अब धेरै टाढाको हुनुहुन्छ, जस्तो कोही इन्डियाको हुनुहुन्छ, कोही बारा जिल्लाको हुनुहुन्छ। यो सन्दर्भमा हामीले नगरपालिकासँग, प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वयन गरिराखेका छौँ। उहाँहरूलाई जस्तो केहीलाई हामीले यो प्रहरीहरूसँग समन्वयन गरेर जस्तो वीरगञ्जतर्फबाट आउने ट्रकहरूमा जानको लागि त्यहाँसम्म सिफारिस दिएर उहाँहरूलाई पर्वतको मालढुङ्गा तर्फ पठाएर पनि गएको अवस्था छ। र बाँकीको लागि यहाँबाट पठाउने साधन हामीसँग नहुनको कारणले उहाँहरू अहिले कतिले त अझै पनि काम पनि गर्दै हुनुहुन्छ, काम गर्दै भएकोलाई समस्या छैन। र कतिपय फेरि यहाँबाट यहाँ उहाँहरूले लिन पर्ने पैसा नमिलेको कारणले पनि रोकिएको अवस्था देखिएको छ। र उहाँहरूलाई क्रमशः अब त्यसको व्यवस्थापन हामीले सम्बन्धित निकाय, नगरपालिका चाहिँ स्थानीय प्रशासनहरूसँग समन्वयन गरेर गर्ने गरिराखेका छौँ।
अनि जुन जस्तो अहिले सहरी क्षेत्रमा बसोबास गर्ने जुन काठमाडौँ, नेपालगञ्ज, नारायणघाटबाट जुन यहाँ आउने यहाँ यात्रुहरू जुन हाम्रो आफ्नो वडामा आउँछु, आफ्नो गाउँठाउँमाबाट बाहिर गएका व्यक्तिहरूलाई ल्याउने कार्य कस्तो रूपमा भइरहेको छ? उहाँबाट फोन गरेर हामी आउन चाहन्छौँ भनेर के छ त्यसको लागि के गरेको?
अब त्यसरी आउने चाहनेहरूलाई सवारी साधनको उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र यहाँ आएर पूर्ण रूपले त्यो क्वारेन्टाइनको नियम पालना गर्नुहुन्छ भने ठिक छ, तपाईँ आफ्नो घरमा आउनुहोस् हामीले भनिएको छ। र केही चाहिँ माथिल्लो लेभलमा केही व्यवस्था भएर आउनुभएको पनि छ। र अहिले हामीले हिजो मात्रै पुरै टोल विकास समितिका संयोजकज्यूहरूलाई बोलाएर राजनीतिक ज्यू प्रमुख, राजनीतिक पार्टीका प्रमुखहरू सबैलाई बोलाएर हामीले एउटा सूचना प्रवाह गरेका छौँ। टोल टोलमा जो कोही पनि बाहिरी पालिका, बाहिरी जिल्ला, इभन घरमाइत गरेर पनि लामो समय बसेर पर्वतमा गएर अथवा अन्य जिल्लामा घरमाइत बसेर यहाँ आउनुभएको छ, उहाँहरूको हामीले डाटा मागेका छौँ, आधिकारिक डाटा। र त्यो अनुसार हामीले उहाँहरूलाई पूर्ण रूपले घरमा क्वारेन्टाइनमा बस्न, सावधानीपूर्वक रहन हामीले सल्लाह सुझाव दिन्छौँ। र यदि उहाँहरूले त्यसको चाहिँ पालना गर्नुहुन्न भनेदेखि हामीले आह्वान गरेका छौँ उहाँका छिमेकीहरूलाई, किनकि त्यसको अगर उहाँले केही चाहिँ त्यस्तो किसिमको उहाँसँग सङ्क्रमण भएर आएको छ भने त्यसको पहिलो प्रभाव उहाँलाई हो, त्यसपछिको प्रभाव परिवारको सदस्यलाई हो, त्यसपछिको प्रभाव त्यो घरमा आउने जाने गर्ने छिमेकीलाई हो। त्यस कारणले हामीले सबैलाई आह्वान गरेका छौँ कि तपाईँको छिमेकमा कोही आउनुभएको छ, उहाँले लापरवाही गर्नुभएको छ भनेदेखि तुरुन्त वडा कार्यालयमा, प्रहरी चौकीमा र स्वास्थ्य चौकीमा खबर गर्नुहोस् भनेर हामीले सबैलाई भनेका छौँ। र त्यही अनुसार म आह्वान गर्न चाहन्छु कि उहाँहरू पूर्ण सावधानीका साथमा आफ्नो घरमा क्वारेन्टाइनमा बस्नुहोस्, त सुरक्षित रहनुहोस्, बाँचौँ र बच्न दिउँको सिद्धान्त अनुरूप पालना गर्न म आह्वान गर्न चाहन्छु।
जस्तो अहिले लकडाउन, जुन लकडाउन घोषणासँगै जुन अहिले लकडाउन पालना नगरेर हिँड्ने जुन जन समुदायहरूमा हिँडडुल गरिरहेको देखिन्छ नि, त्यो सुरक्षा व्यवस्था कस्तो रूपमा गर्नुभयो कडाइ?
अब हामीले सुरक्षा निकायलाई हाम्रा यहाँ एउटा इलाका प्रहरी कार्यालय छ।
हजुर,
यो इलाका प्रहरी कार्यालयले हाम्रो यतापट्टिका 3वटा वार्ड हेर्छ, 12 नम्बर, 13 नम्बर र 14 नम्बर। फेरि पनि उहाँहरूलाई गस्ती गरेर यसको चाहिँ निगरानी गरिदिन हामीले आह्वान गरेका छौँ। र म सबैलाई के भन्न चाहन्छु भने यस्ता किसिमले हिँड्ने मान्छेहरू नहिँडिदिनुहोस् पहिलो कुरा त। र दोस्रो कुरा, यस्तो हिँड्ने मान्छेहरू, बाहिर धेरै डुल्ने मान्छेहरू, लापरवाही हुने मान्छेहरूसँग हामी कम्तीमा सावधानी रहौँ, आफ्नो व्यक्तिगत दूरी कायम राखौँ। त्यही भएर आफ्नो घरबाट आफू ननिस्कौँ र कसैलाई घर आउन पनि नदिउँ। आफ्नो घरमा कोही आउँछ भने उसलाई बाहिरै तालामा रोकेर सोधौँ किन आउनुभएको, उहाँलाई उहीँ स्वागत गरौँ, शब्दले स्वागत गरौँ, टाढैबाट सोधपुछ गरौँ, उहाँसँग जे जे वार्तालाप गर्न छ त्यो चाहिँ त्यहीँ नै टुङ्गाउँ, घरमा आएर बस्न बसाउन नदिउँ र कसैको घरमा गएर पनि नबसौँ। किनकि हामी यो जुन कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण छ, यो कहिलेसम्म रहन्छ, कसरी चाहिँ कुन कुन किसिमले रहन्छ, यहाँ कोसँग छ भन्ने कुरा थाहा नहुन सक्छ। यसको यो अनिश्चितता छ। यस किसिमले यो हरेक कदम कदममा हामीले फुकेर हरेक वस्तु वस्तुसँग हामीले शङ्का गरेर, हरेक वस्तुलाई शङ्का गरेर चाहिँ हामी हिँडडुल गर्न, हामीले काम गर्न जरुरी छ। हामीले काम छोडेर बस्न पनि भएको छैन। हामीले खेतीबारीका कामहरू गर्न परिराखेको छ र बाँकी सानातिना कामहरू, विकास निर्माणका कामहरू पनि गर्न गराउन परिराखेको छ। हामी चाहिँ आवश्यकता अनुसार हिँडडुल पनि गर्न परिरहेको छ। तर यो सबै कुरा गर्दै गर्दा पनि हामी पूर्ण रूपले सावधानी बरतेर, आवश्यक दूरी कायम राखेर वैज्ञानिक हिसाबले त्यसको चाहिँ यो लकडाउनलाई चाहिँ व्यवस्थापन गरेर आवश्यकता अनुसार यसको व्यवस्थापन गरेर हामीले यसलाई गर्न सक्छौँ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले रक्सीहरू वितरणको लागि, मदिराहरूको वितरणको लागि अहिले पूर्ण रूपमा ठप्प नै गरिएको छ यहाँबाट।
हजुर।
हुन्छ, हस् त धन्यवाद। हामीलाई छोटो अन्तर्वार्ता दिनुभएकोमा हाम्रो वडाध्यक्ष र वडा समिति परिवार सम्पूर्णलाई म विशेष धन्यवाद दिन्छु। हस्।
ल, धन्यवाद विक्रम बाबुलाई र यस टेलिभिजनलाई जसले मलाई यो बोल्ने समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त, धन्यवाद।